नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगेन्द्र भट्टराई। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2028 साल असाढ 26 गते दमकमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल दमक 1मा बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम स्वर्गीय टेकनाथ भट्टराई हो भने माताको नाम मन्दोदरा भट्टराई रहेको छ। उहाँका प्रकाशित कृतिमा अँध्यारो कुनो कथा सङ्ग्रह प्रकाशित भइसकेको छ भने अब चाँडै नै यानासँग 3 महिना उपन्यास प्रकाश उन्मुख रूपमा तयारी अवस्थामा बसेको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
आरामै हुन्छ?
हजुर, ठिकै छ।
भनेपछि यो सम्पादनको कार्य चलिरहेको होला जीवनका साहित्यिक पाटाहरूमा।
हजुर
प्रकाशोन्मुख एउटा उपन्यास छ।
हजुर, एउटा दोस्रो कृति भनौँ न, यानासँग 3 महिना भन्ने एउटा उपन्यास सानो छ, लघु उपन्यास भनौँ न त्यसलाई।
दोस्रो
अब
पक्कै पनि यो यसो नाम सुन्दाखेरि चाहिँ कोही विदेशी भ्रमणमा आउनु भएको थियो या तपाईँ कतै विदेश भ्रमणमा जाँदाखेरि केही परिवेशहरू?
हो सर, त्यो सरको गेस चाहिँ एकदम ठ्याक्कै ठाउँमै पऱ्यो त्यो। खासमा हामी अलि लामो समय नै अस्ट्रेलियामा बस्थ्यौँ, अनि त्यति बेला घुम्ने फिर्ने यताउता क्रममा त्यही परिवेशमा भनौँ न रहेर त्यतैको माहौलमा सिर्जित कृति हो यो।
हजुर। भनेपछि बाँकी कुरा आएपछि नै बुझौँला।
हजुर, त्यसमा अलिक बढी भ्रमण जस्तो छ। त्यसले चाहिँ साउथ इस्ट एसियाका केही देशहरूमा घुमाउँछ, त्यसले त्यो पात्रसँगै सँगै घुमाउने प्रयास गरेको छु मैले।
जस्तो कि अहिलेको समयमा चाहिँ अहिले के भन्न थालिएको छ भने
हजुर,
यदि भिडभाडहरूमा एउटा ढुङ्गा हान्ने अथवा एउटा फुल हान्ने हो भने चाहिँ एकजना साहित्यकारलाई नै पर्छ, त्यो गएर ठोकिन्छ। त्यति धेरै साहित्यकारहरू भइसके अरे। तर यसो विचार गर्दा हो पनि, अब हप्तौँ हप्तौँमा कति पुस्तकहरू विमोचन भइरहेका छन् होइन, हुन्छन् पनि। अब पाठक चाहिँ को त भनेर खोज्ने बेला भइसकेको छ।
डेफिनेटली हो सर। हाम्रो सन्दर्भमा हेर्ने हो भनेदेखि हामी चाहिँ अलि अलि त्यस मामिलामा हतार गर्छौँ कि कुन अर्थमा हतार भनेदेखि हामी लेख्छौँ, हामी छापिदिन्छौँ कि हामी लेख्छौँ अनि प्रेसमा जान्छौँ अथवा छिटो लेखक हुनुहुन्छ बाङबाङ्ग छापिदिन्छौँ, त्यो त्यसभन्दा परतिर चाहिँ त्यति सोचिहाल्दैनौँ हामी।
छिटो लेखक हुनु छ हामीलाई।
अब हाम्रो त्यति साह्रो लिटरेचरको लिटरेरी एजेन्सीहरू छैनन्, त्यसलाई लेयर लेयरमा पढ्ने, त्यसलाई चाहिँ सुधार्ने त्यत्रो हाम्रो प्रचलन त्यति साह्रो छैन। त्यस कारणले अब हामी पाठ्य पुस्तकभन्दा पनि पढ्ने किसिमका पठनीय पुस्तकभन्दा पनि अब पुस्तक चाहिँ निकाल्छौँ,
अरूले पढ्छन् पढ्दैनन् त्यसमा ध्यान छैन।
त्यो चाहिँ त्यति भएन।
साधना कम भइरहेको हो अहिलेका लेखकहरूमा।
डेफिनेटली हो नि सर, त्यो त हामी आफू पनि कमै पढ्छौँ, तर आफ्नो चाहिँ सबैले पढिदियोस् भन्ने इच्छा राख्छौँ। अनि आफ्नो अध्ययनको कमी भएपछि त अब के हुन्थ्यो, के चल्न सक्ला अथवा के पाठकलाई के दिन चाहिँ उचित होला भन्ने कुरो त्यति साह्रै गहिरेर सोचिहाल्दैनौँ।
राम्रो म हाबी भयो, म चाहिँ राम्रो, मैले चाहिँ राम्रो लेख्छु।
म राम्रो राम्रो म भयो।
पक्कै पनि अघि हामीले अनौपचारिक कुरा गर्दाखेरि नेपालमा चाहिँ पठनीय संस्कृति मासिँदै गएको भन्ने कुरा गऱ्यौँ।
हजुर, ओहो,
यसमा तपाईँले केही कुराहरू भन्नुभयो, जस्तो तपाईँहरूको समयमा चाहिँ तपाईँहरू ब्रिटिस लाइब्रेरी अनि भारतको होइन दूतावासको पुस्तकालयहरूमा हामी पढ्थ्यौँ, जान्थ्यौँ, तर अहिले त्यो भएन।
हजुर, भारतीय पुस्तकालय, हजुर हजुर,
अहिले चाहिँ मनोरञ्जनका साधनहरू धेरै भएर पठन संस्कृति हरायो भनिरहनु भएको थियो।
हो। दाजुहरू काठमाडौँतिरै बस्नुहुन्थ्यो, अनि म पनि यहाँबाट 3 क्लास पास गरेर 4 क्लासदेखि त काठमाडौँ गएँ।
ए हजुर।
अनि दाजुहरू सँगै लागेर अब त्यहाँ हामी लैनचौरतिर सोह्रखोटेतिर बस्थ्यौँ। छुट्टीको दिनमा के गर्ने त भन्दा अब अहिले जस्तो टेलिभिजन थिएन, सिनेमा हल थिए तर अब हाम्रो एक्सेस थिएन त्यहाँ।
ए हजुर।
अनि हामी के गर्थ्यौँ त छुट्टीको दिनमा भन्दाखेरि दौडेर चाहिँ कि भारतीय पुस्तकालय त्यहाँ न्यु रोडमा थियो, कि भनेदेखि चाहिँ ब्रिटिस काउन्सिल लाइब्रेरीमा त्यहाँ लैनचौरमा त्यहाँ दौडिन्थ्यौँ हामी। अनि त्यहाँ बसेर पढ्न पाइन्थ्यो, अब आफूले चाहेको किताबहरू हेर्न पाइन्थ्यो। अरू अरू साधनहरू अरू कुराहरू नभएर पनि होला, चोइस नभएर पनि होला, छँदै थिएन केही पनि।
कम थिए, छँदै थिएनन्।
घुम्ने डुल्ने अहिलेको जस्तो कल्चर पनि थिएन त्यति बेला। अनि त्यसले गर्दाखेरि अब त्यति बेला पढिन्थ्यो। अनि पछि बाहिर जाँदाखेरि बाहिर बस्दाखेरि पनि त्यो पठन संस्कृति चाहिँ हाम्रोभन्दा धेरै चोइस त्यहाँ हुँदाहुँदै पनि पठन संस्कृति मासिएको त मैले देखिनँ। किनभने पढ्ने चाहिँ यङ्स्टरहरू पनि त्यत्तिकै, अब अलि उमेर खस्केकाहरूको पनि त्यत्तिकै आफ्नो आफ्नो किसिमको आफ्नो रुचिका किताबहरू पढिराखेकै मैले भेटेँ त्यहाँ, देखियो त्यस्तो। त्यहाँ अघि मैले सुनाएँ नि, अब बसमा हिँड्दा हिँड्दै एउटा ड्राइभरले, पब्लिक बसको ड्राइभरले ड्राइभिङ गर्दा गर्दै चाहिँ रेड लाइट आउँदाखेरि ठ्याक्क रोकेर आफ्नो मार्क गरेको बुक चाहिँ यसो निकालेर 2-3 मिनट पढेर फेरि त्यसलाई चाहिँ फोल्ड गरेर राख्यो। अनि अर्को ठाउँ त्यहाँसम्मको देखियो रुचि भने त्यसले त मलाई त झस्कायो त्यो देख्दाखेरि त।
त्यहाँसम्मको छ है रुचि।
अब हाम्रोमा त त्यो किसिमको देखिएन। हामी
हाम्रोमा त फेसबुक खोलो नि होइन, 1 मिनट समय हो भने फेसबुक खोलो कि टिकटक हेरो, अब टिकटक ब्यान होला अहिले, कि अर्को थोक सामाजिक सञ्जाल हेरो।
फेसबुक खोल्यो, अर्थ केही न केही आइहाल्छ त्यहाँ। अनि त्यसले तानिदिएको छ अहिले त धेरै नि, सानो केटाकेटीदेखि लिएर ठुलासम्म। अनि अब त्यो इन्फ्लुएन्स हुँदो रहेछ फेरि केटाकेटीहरूमा। जस्तै हामी सानो हुँदाखेरि दाजु बाहरूको दाजुको भयो, दाजुहरू भनौँ न, हामी त अलि धेरै भाइ, त्यसमाथि दाजुहरू सबैजना यसै फिल्डमा लेख्ने पढ्ने फिल्डमा सब पहिलेदेखि लाग्नु भएको। तुलसी दाई बनारसतिर बस्नुहुन्थ्यो, उहाँको कामै त्यही सम्पादन प्रकाशन त्यस्तै थियो उहिले नै। अनि अब अरू दाजुहरूको पनि त्यस्तै काम के त भन्दा पढ्नु पढाउनु तिनै मात्रै थिए। अनि हामीलाई हाम्रो लागि पनि तिनै कुराहरू त्यो इन्फ्लुएन्स हुँदो रहेछ। अब केटाकेटी घरमा आफूले पढियो भने केटाकेटीले पढ्यो, घरमा आफूले मोबाइल चलायो भने त उसको लागि पनि त सजिलो भयो नि त, सजिलो भयो नि त।
सजिलो भयो, बाबा चलाउँदै हुनुहुन्छ म किन
किनभने बाबा चलाउँदै हुनुहुन्छ, मम्मी पनि त्यही चलाउँदै हुनुहुन्छ, आमा पनि त्यता, हजुरआमा पनि त्यही गर्दै हुनुहुन्छ, हजुरबा अर्को कुनामा बसेर त्यही गर्दै हुनुहुन्छ।
ऊ चाहिँ के गरोस्, त्यही त।
ऊ चाहिँ के गरोस्, गर्ने कुरा त त्यही रहेछ भन्ने हुन्छ। सबैले बुक लिएर बस्ने हो भने त त्यो बच्चाले पनि त्यसै गर्थ्यो होला,
हो, पक्का पनि
पक्कै त्यसै गर्थ्यो होला। अहिलेको समस्या चाहिँ त्यो भएको छ।
हो। एकदम जडी कुरा पत्ता लगाउनु भयो तपाईँले, जडी कुरा भन्नुभयो।
हजुर
अब विकसित देशहरूमा त्यो किसिमको तपाईँले हेरेर आइसक्नुभयो, ड्राइभरले रेड लाइटमा 2 मिनट गाडी रोकिँदाखेरि पुस्तक पढेको देखेर आउनुभयो।
हजुर हजुर हजुर।
त्यति मात्रै होइन, उनीहरू विदेशका नागरिकहरू चाहिँ काहीँ ट्राभल गर्दैछन् भने छेउकोसँग बोल्नुभन्दा बरु पुस्तक पल्टाएर बसिरहेका हुन्छ, न त चेपेकै हुन्छ।
एउटा किताब त चेपेकै हुन्छ, चेपेकै हुन्छ।
उनीहरू विकसित देशका, अनि हामी चाहिँ विकासोन्मुख देशका, विकासशील देशका, विकास हुँदैछ हाम्रो देश भन्नेहरूले चाहिँ त्यो संस्कृतिलाई चाहिँ किन नपछ्याएको होला?
यो कपी गर्ने कुरामा पनि आफूलाई जे कम्फोर्टेबल लाग्छ त्यो कुरो छिटो कपी गरिँदो रहेछ क्या सर। जस्तै अब पब कल्चर भयो होइन, अब रेस्टुरेन्ट कल्चर भयो, त्यो कुरो एकदमै स्प्रेड भएर गयो छिट्टै। तर रिडिङ कल्चर, अलिकति त्यसलाई रिसर्च गर्ने कल्चर, राम्रा कुराहरू चाहिँ अलि कपी गर्न मनले त्यति मानिहाल्दो रहेनछ। त्यो पनि होला।
होला। हामी कविता सुन्छौँ, फेरि प्रसङ्गलाई जोड्छौँ।
हजुर हस् सर। म एउटा अलिकति थोरै हेडलाइन चाहिँ यसको लिम्बू भाषाबाट छ, या प्रेम कविता नै भनौँ, त्यो सुनाउँछु है त।
हजुर हुन्छ,
यसको हेडलाइन चाहिँ आङ्गाचारिक आसरा केदाङ हौ सोल्टिनी छ है।
त्यसको अर्थ पनि लगाइदिनु न।
यो म तिमीलाई प्रेम गर्छु है सोल्टिनी भने।
ए हजुर।
तिमी उता लहरियौ, मेरो संसार उतै डोलियो, मेरा आँखा तिम्रा छायासँगै गइगएछन् उतै उतै, आँखाले चेत पनि घिसारेछ उतै उतै तिमीसितै, यता त म मुढै मात्रै। भन्थेँ म सधैँ सधैँ मनैभरि तिमी त छौ, यो मनको ढोका खुल्ला छ, मन नै तिमीसँग कहिले फच्चा गएछ गएछ, यता त म मुढै मात्रै। विपनाहरू त उतै गइगए, सपनाहरू पनि त्यतै रहेछन्, आँखा मन चेत उतै हुँदा सपनाहरू पनि बसाइँ सरेछन्, आङ्गाचारिक आसरा केदाङ हौ सोल्टिनी।
हजुर, हामी कवितामा जानुभन्दा अगाडि नै गफगाफमा हराइरहेका थियौँ।
हजुर
विश्राम अगाडि एउटा कविता सुन्यौँ, विश्राम पछाडि अर्को सुन्नेछौँ।
हजुर हजुर।
यति बेला विश्राममा जाउँ।
यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ। हजुर, कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार खगेन्द्र भट्टराई। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद सर।
जस्तो कि हामी लेखिरहेका छौँ नि होइन, केही न केही त लेखिरहेका छौँ।
हजुर हजुर,
जस्तो तपाईँ उपन्यास निकाल्ने तयारीमा हुनुहुन्छ, कोही अर्को कविता सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ, कोही कथा सङ्ग्रह, यो हाम्रो तयारी भइरहेको छ। उता पुस्तक निकाल्दाखेरि प्रकाशकहरूले अब लेखकसँगै पैसा लिएर निकाल्न थालिसकेका छन्, पुस्तक बिक्री हुने अवस्था छैन
हो हो सर।
होइन, तर पनि हामी लेखिरहेका छौँ। अब यसलाई कसरी बुझ्ने, हामीले के गर्ने होला?
यो चाहिँ अब लेखन भनेको पहिला पनि स्वान्त सुखाएको विषय थियो, आफूलाई आफूले एक्सप्रेस गर्नेको एक्सप्रेसनको एउटा माध्यम जस्तो थियो। अहिले पनि त्यही नै हो लेखन। त्यहाँभन्दा परतिर अब त्यसले चाहिँ जीवनयापन गर्छु भन्ने चाहिँ गाह्रै छ। अब केही केही हुनुहुन्छ होला, केही केही कमर्सियल लेखकहरू अर्थात् चलेका लेखकहरू एक दुईजना लेखेर बाँच्नु भएको पनि होला, त्यो चाहिँ अपवाद नै होला। नभएदेखि किताब बिक्री होला होइन, अब कमाइएला, अर्थात् प्रकाशकले चाहिँ यो किताबलाई राम्रोसँग हेरेर त्यसलाई चाहिँ मुफ्तमा छापिदेला भन्ने चाहिँ गाह्रो छ सर।
त्यसबाट कमाइएला।
केही केही एक दुई प्रकाशनले छाप्न योग्य, सबै त नभनौँ, छाप्न योग्य किताबहरू छाप्छ होला। नभएदेखि प्रकाशकहरूले चाहिँ पैसा लिएरै छापिदिने हो, उनीहरूले आफ्नो लोगो त्यहाँ राख्ने हो, किताब चाहिँ छापिदिएर जिम्मा दिने हो, त्यस्तै हो। अब त्यो छाप्ने क्रममा यहाँ एकजना चलेकै प्रकाशकले मेरो 20,000 रुपियाँ पनि चड्काइदियो सर,
उल्टै लेखेर मेहनत गर्नु छ होइन,
उल्टै चड्काइदियो। लेखेर मेहनत गर्नु छ, त्यो चाहिँ अब एडिटिङ गर्ने नाममा के नाममा 20,000 रुपियाँ लियो, पछाडि चाहिँ त्यो भुले जस्तो गर्यो उसले, नलिएको जस्तो।
ए नलेको जस्तो।
अर्थात् अझ के भन्यो भनेदेखि फोन गर्दाखेरि तपाईँको त्यो पाण्डुलिपि पठाइदिनुहोस् न भन्नसम्म भन्यो, त्यो 20,000 त चड्काइहाल्यो।
ए
अनि त्यस पछाडि चाहिँ मलाई के लाग्यो भने यो सबैलाई कनाएर यो हुँदैन भनेर हामीले अब यहीँ सल्लाह गऱ्यौँ। अनि त्यसपछि सबैले सल्लाह गरेर एउटा दमकबाटै हामीले सेरगेम प्रकाशन दर्ता गऱ्यौँ। अनि त्यसरी चाहिँ आफैले बरु आफ्ना होम पब्लिकेसन त छँदैछन्, घरका घरेलु त छँदैछन्, प्लस अब साथीभाइ यताउता जिज्ञासुहरू नठगिउन् भन्ने हिसाबले प्रकाशन सुरु गऱ्यौँ।
प्रकाशन गर्ने छँदैछ।
14-15वटा किताब हामीले प्रकाशन गऱ्यौँ।
अब ठ्याक्कै भनिदिनु त, तपाईँहरूको प्रकाशन गृहले नयाँ कोही एकजना लेखक आउनुभयो र मेरो पुस्तक निकालिदिनु भन्नुभयो भने तपाईँहरू पैसा लिन सक्नुहुन्छ या नलिकन निकाल्न सक्नुहुन्छ?
हजुर,
यो त ठ्याक्कै भनिदिनु पर्यो नि।
पैसा नलिकन सक्दैनौँ। किन सक्दैनौँ भनेदेखि नयाँ लेखक भन्ने बित्तिकै उहाँहरूले चाहिँ एक दुई ठाउँमा ठक्कर खाइसक्नु भएको हुन्छ है, ठक्कर खाइसक्नु भएको हुन्छ। अनि त्यो किताब चाहिँ अहिले त्यही अघि हामीले कुरा गऱ्यौँ नि, एउटा त रिडिङ कल्चर नै छैन। त्यो पुस सेल गर्नलाई अब घर घरमा गएर अथवा साथीभाइलाई भनेर किताब सेल गर्न सक्ने अवस्था पनि हुँदैन त्यो।
हुँदैन त्यो त।
त्यसले मार्केटमा राखिएको किताबलाई किन्नलाई साह्रै जागरुक हामी हुँदैनौँ कोही पनि। तपाईँले सोचिहेरौँ न, तपाईँले लास्ट इयर कतिवटा किताब किन्नुभयो होला घनश्याम सर है, मैले कतिवटा किताब किनेँ होला। त्यसले गर्दाखेरि त्यो किताब किन्ने अथवा पढ्ने त्यो कल्चर छैन हाम्रोमा। अनि मुफ्तमा किताब त छाप्नै सकिँदैन सकिँदैन।
सकिँदैन, आफ्नो लगानी गरेर सकिँदैन। एकदम पारदर्शी कुरा गर्नुपर्छ गर्दा होइन।
हजुर हजुर हजुर,
अनि त्यो पैसा उठ्यो कि उठेन?
त्यो 20,000 त डुब्यो सर।
ए डुब्यो नि।
पाण्डुलिपि पनि हरायो भने अनि पैसा त के गर्नु र?
ए अब यसलाई कसरी सुधार्ने होला? हामी नै हो फेरि सुधार्नु पर्ने, हामीले नै गर्नुपर्ने हो।
हामीले नै हो डेफिनेटली। अलिकति स्कुल लेभलबाटै हाम्रो चाहिँ पढाइको पाठ्यपुस्तक बाहेकका अरू पुस्तकहरू पढ्नुपर्छ भन्ने चाहिँ काठमाडौँतिर त अलिकति छ है, त्यो देखेँ मैले। यतातिर चाहिँ त्यति साह्रो अरू किताबहरू पनि पढ्नुपर्छ, अरू पनि किताब हुन् भन्ने कुरो चाहिँ त्यति छैन। त्यो चाहिँ अब स्कुलमा पनि अब इन्भल्भ भएको हुनाले गर्दाखेरि म के देख्छु भनेदेखि हाम्रो अब प्यारेन्टल एजुकेसन को अलिकति थोरै उहाँहरूले विचार गरिदिनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ केटाकेटीहरूलाई त्यो किताब बाहेकका अरू लिटरेचर अब आफ्नो उमेर अनुसारका, जस्तै अब बाहिरतिर चाहिँ अब फिल्मलाई पनि क्याटेगोराइज गर्छ, बुकलाई पनि क्याटेगोराइज गर्छ, चिल्ड्रेन्स बुक कुन हो, अनि त्यस पछाडि चाहिँ टिनेजरहरूको लागि कुन हो, अनि एडल्टहरूको लागि कुन हो भन्ने ती क्याटेगोराइज गरेका किताबहरू कुन उमेर समूहका केटाकेटी छन् तिनीहरूलाई चाहिँ पढ्नलाई प्रोत्साहित गर्नलाई आफूले नभ्याए पनि आफूले नपढे पनि ती किताबहरू चाहिँ पढ्नलाई प्रोत्साहित गर्नुपऱ्यो र पाठ्यपुस्तक बाहेक अरू किताब पनि किन्नुपर्छ है, किनिदिनुपर्छ है नानीहरूलाई भन्ने कुराको चाहिँ थोरै सचेतना हामीमा भयो भनेदेखि त्यसले चाहिँ के गर्छ भने उनीहरू जब एडल्ट हुन्छन् नि त्यो बसेको लत चाहिँ छोड्दैन। त्यो किताबको दुनियाँमा पसेपछि मान्छेलाई मनका बिमारहरूले चाहिँ हत्तपत्त छुँदैन। जुन अहिले नसा हो, नसा हो, नसा हो, दबाई पनि हो सर, यो दबाई पनि हो।
नसा न हो यो पनि, होइन र? दबाई पनि हो।
तपाईँ अहिले जति मनोरोगको समस्याहरू देख्नुहुन्छ नि, यसको मलाई लाग्छ 90% चाहिँ दबाई किताब हुन्। अहिले बुढेको अहिले हाम्रोमा जति अब समस्याहरू देखिन्छन् नि, सरले पनि सुन्नुहुन्छ, देख्नुहुन्छ, पढ्नुहुन्छ। जस्तै भनौँ न, छोरो बाहिर छ, छोरी बाहिर छ, घरमा कोही छैन, हेर्ने मान्छे छैन, त के गर्ने त भन्दाखेरि टेलिभिजन हेर्ने अर्थात् मोबाइल हेर्ने, त्योभन्दा पनि पढ्ने चाहिँ मान्छेले सानैदेखि अब उमेरदेखि नै आदत थियो भने, किनभने किताबहरू त प्रशस्त छन्, आफ्नो रुचिका किताबहरू छन्, तिनीहरूलाई लिएर पल्टाएर बस्ने हो भने मान्छे चाहिँ एक्लो फिल चाहिँ गर्दैन, एक्लो फिल गर्दैन सर।
पक्कै होइन। विभिन्न मान्छेहरूका भनाइहरूलाई उद्धृत गर्ने हो भने धेरै व्यक्तिहरूले त्यो पुस्तकमा भएको फलानो लाइनले गर्दा, फलानो वाक्यले गर्दा मेरो जीवनमा परिवर्तन ल्यायो भन्ने मान्छेहरू त भेटिन्थे, अझै पनि छन्।
हजुर, ओहो, छन् नि,
तर अब त्यस्ता व्यक्तिहरू नभेटिने सम्भावना बढ्न थाल्यो कि, किनभने पढ्ने कल्चरै हराइसक्यो।
बढ्यो नि सर। पठन संस्कृति छैन नि, पढ्दैनौँ नि हामी, आफै पढ्दैनौँ भनौँ न।
भने हामी आफै पढ्दैनौँ,
अब अर्कालाई त दोष दिनु हुँदैन, हामी आफैले आफैलाई दोष दिनु त पाइयो। जति पढ्नु पर्थ्यो, जति प्रशस्त पढ्नु पर्थ्यो त्यति हामी पढ्दैनौँ,
हामी पनि उही मोबाइलमै अल्झिन्छौँ।
अल्झिन्छौँ,
मोबाइलै समस्या भयो
समस्या भयो। तर यो चाहिँ के भने कन्ट्रोल गर्न सक्ने समस्या हो, यो नियन्त्रण त आफैले गर्ने हो।
पठन संस्कृतिको लागि। अनि मोबाइलभित्रै पनि त पढ्न त सकिन्छ नि त, कति छन् नि होइन?
छ नि, छ नि, दुनियाँ छ। जस्तै भनौँ न, अनलाइन लाइब्रेरीहरूको एक्सेस चाहिँ अहिले अब नेपाली लाइब्रेरीदेखि लिएर होइन इन्टरनेसनल लाइब्रेरीहरूको एक्सेस चाहिँ मोबाइलमा छ। फ्री बुक्स चाहिँ थाउजन्ड्स एन्ड थाउजन्ड्स बुक्स चाहिँ डाउनलोड गरेर त्यहाँ पढ्न सकिन्छ। कतिपय म त्यसै पनि गर्छु, अहिले आफूले पढिराखेको बुक पनि मैले डाउनलोड गरेरै त्यही पढ्दैछु होइन। 5-7 वटा 10वटा त मसँग सधैँभरि मेरो ट्याबमा सधैँ नै हुन्छ, तिनै किताबहरू नै छानिराखेको हुन्छु, किनभने किताब किनिरहनु परेन। अब लोकल मार्केटमा त्यति भने जस्तो किताबहरू पाइँदा पनि पाइँदैन, तर त्यहाँ त पाइन्छ। अनि त्यसले गर्दाखेरि पढ्छु भन्ने मान्छेलाई त त्यसैभित्र पनि छ, जति पनि छ, जति पनि छ।
जति भन्नु त्यति छ। हजुर, हामीले अघि एउटा कविता सुन्छौँ विश्राम पछाडि भनेका थियौँ, सुनौँ।
हजुर, हस्, प्रेम कविता नै सुनौँ।
हुन्छ।
यसको शीर्षक चाहिँ माया सुस्तरी सुस्तरी। मायाको मार्ग तेर्सै तेर्सो सम्झँदो रहेछु म, मनले नापेको कहाँ हुनु, दम्स्याइलो दम्स्याइलो, माया त थुम्का थुम्की, माया त गैरी खोल्सी, माया त अक्करे वीर, चढी नसक्नु हिमाल फेरि माया त शीतल बतास, नाप्छु आँखाले कल्पन्छु मनले, माया त रुवा बतास, कहाँको हुनु माया त हुरी बतास, रापिलो ताप, दर्के झरी, बेतोडको हुन्डरी, फेरि माया सुस्तरी सुस्तरी, लट्ठिएसरी मात्तिएसरी, माया त सुस्तरी सुस्तरी।
हजुर, हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। साहित्य र जीवनलाई पर्यायवाची रूपमा व्याख्या गर्ने गरिन्छ, तपाईँ कसरी गर्नुहुन्छ?
एकदमै एकदमै नै सही लाग्छ मलाई। जीवनभन्दा बाहिर रहेर साहित्य सिर्जना गर्नै सकिँदैन,
भनिन्छ नि कल्पनाशील चाहिँ यसको हो भनेर कहिलेकाहीँ चाहिँ एकदमै अद्भुत कुराहरूको कल्पना गरेर लेख्ने पनि गरिन्छ।
तर चेतना बाहिरको कुरा त हामी कल्पनै गर्न सक्दैनौँ नि। हाम्रो चेतभन्दा हामीले ईश्वर सिर्जना गर्छौँ, मान्छे जस्तै ठान्छौँ र गर्छौँ है।
अनि हामीले ब्रह्माण्डको कल्पना गर्छौँ, त्यो हामीले काहीँ पढेको, काहीँ देखेको, काहीँ सुनेको ब्रह्माण्डलाई हामीले कल्पना गर्छौँ। हाम्रो कल्पनाको आधार नै हाम्रो चेतना हो। त्यहाँभन्दा परतिरको त हामी केही चेतनै, हाम्रो कल्पनै छैन। त्यस कारणले साहित्य जे जति सिर्जना भएको छ त्यो चाहिँ हाम्रो जानेको, सुनेको, चिनेको कुराभन्दा परतिरको त सपना हामी देख्नै सक्दैनौँ।
समाजमै हुर्केर अर्को समाजको कल्पना न गरे हो, होइन र?
त्यति नै हो, त्यति नै। त्यहाँमा जति नै कल्पना गरे पनि, जति गहिरो कुरा गरे पनि त्यो हाम्रो चेतना बाहिरको त हामी केही पनि गर्दैनौँ।
जति नै कल्पना गरे पनि।
चेतनाले कति भेट्छ त्यति मात्रै हो, त्यहाँभन्दा परतिर त हाम्रो केही पनि छैन। जस्तै हाम्रो ब्रह्माण्डमा यो नभएको एउटा अर्को जनावरको कल्पना गर्दाखेरि पनि, जस्तै युनिकर्नको कल्पना छ नि त्यो तपाईँको कथाहरूमा, एउटा सिङ भएको घोडा जस्तो जनावरको, त्यसमा पनि त चार खुट्टा त लगाइदिएकै छ, आँखा छ, घोडा जस्तो छ, एउटा सिङ उमारिदिएको छ। तर अचम्मकै चिज बाइपङ्खी घोडाकै भनौँ होइन, घोडालाई पखेटा लगाइदिएको छ, पखेटा एउटाको चराको जोड दियो, घोडा त घोडै छ। त्यस कारणले त्यो चेतना बाहिरको एकदम एकदम अद्भुत चिज त बन्न सक्दैन, अनि विज्ञानले पनि गर्न सक्दैन होला जस्तो लाग्छ मलाई। जस्तै भनौँ न, जति संसारमा फलफुल छन्, जति तरकारी छन्, त्यति नै छन्, त्यसलाई मोडिफाई गर्ला, के के गर्ला, कसो गर्ला त्यसलाई होइन, दाना नभएको बिजलेस बनाउला, तर एकदम नयाँ किसिमको केही न जन्तु त बनाएको पनि छैन होला अहिलेसम्म। छ सर, विज्ञानकै मान्छे तपाईँ त,
खोइ याद भएन त्यो।
छैन होला कुनै नयाँ फलफुल अर्थात् खानेकुरा बनाएको पृथ्वीबाट।
होइन, दुईटा दुईटा फलफुलको मिक्सअपबाट क्रस गरेर होइन, हाम्रो कलमी लगाएर भने जस्तो होइन, हो त्यो त बेस त त्यसैमा रह्यो नि।
त्यो जेनेटिकली मोडिफाइड त गर्यो, बेस त त्यहीँ भयो भने सर, सुन्तलालाई सुन्तलै जस्तै मात्रै त बनायो, त्यसलाई अलिकति राम्रो बनायो, तर नयाँ अद्भुत फलफुल त बनाउन सकेन त। सबै भिटामिन मिक्स भएको यो नयाँ आयो है भन्ने त बनाउन सक्दैन,
छैन। यो खाएपछि चाहिँ भिटामिन जति सबै त्यो छैन छैन।
सबै सब त्यो बनाउन सक्दैन। त्यस कारणले यो कल्पना पनि हाम्रो चेतना बाहिर छैन sir.
मिठा कुराकानी भयो। यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि। आगामी दिन सुखमय रहोस् र साहित्यिक यात्राले चुचुरो चुम्दै जाओस् र चाँडै उपन्यास पढ्न पनि पाऊँ।
Thank you sir, thank you very much. र दर्शकहरू सबैलाई पनि धन्यवाद।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।